नमस्ते, good morning, welcome and welcome back to my YouTube channel। के छ खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु साथीहरू। अनि आजको भिडियो स्टार्ट गरेँ मैले आजको बिहानै। अब चाहिँ कति 10:30 हुन लागेछ साथीहरू। अनि आजको भिडियो के लाग्छ, कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त आज चाहिँ साथीहरू साउन 15 हो रहेछ। साउन 15 खिर खाने दिनको सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै शुभकामना। मिठो मिठो खिर अचार बनाएर खानुहोला। मैले चाहिँ बिहान भुसुक्कै बिर्सेछु, नत्र मैले बिहानै बनाउने हो। आज चाहिँ असार के अरे असार 15मा चाहिँ दही चिउरा खायौँ। अनि साउन 15मा पनि खिर चाहिँ खानुपर्छ, खिर खाएको राम्रो हो साउन 15मा भन्ने एउटा प्रचलन छ नि त, पहिल्यैदेखिको चलन एउटा हामीले सुनिरहेको। सो साथीहरू आज चाहिँ खानुपर्ने हो, म चाहिँ बिर्सेछु। बिर्सेको कारणले आज 15 गते भन्ने त थाहै नै, भुसुक्कै बिर्सेर अब दुध यता अहिले नजिक पनि नपाइने, अब डेरीमा गएर डेरीमा पाइयो भने डेरीबाट लिएर दिउँसोको नास्ता टाइपमा चाहिँ मैले आज खिर बनाउँछु भन्ने सोचिरहेको छु। म चामल भिजाउन चाहिँ बिर्सेछु है। अनि सो साथीहरू आज चाहिँ खिर खानु पर्ने हुन्छ, खिर अचार जे जे हुन्छ बनाएर खानु एकदमै राम्रो हो साथीहरू। हजुरहरूले खानुभयो कि नै कमेन्ट गर्नुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु पनि नबिर्सनु होला। आजको भिडियो मैले स्टार्ट गरिसकेँ साथीहरू। घाम चाहिँ घाम एकदम चरकै गर्मी लागिरहेको छ, घाम लागिरहेको छ, तर अलिअलि हल्का हल्का हावा पनि लागिरहेको छ। आजको भिडियो चाहिँ मैले यसरी ट्याक्क अड्डाएर गरिरहेको छु, अगाडि अड्डाएर। कहिलेकाहीँ यत्तिकै हुन्छ, बाबु चाहिँ अहिले सुतिरहेको छ, बाबु सुतेको बेलामा मात्रै हो यसरी गर्न पाउने भनेर। अब चाहिँ कपडाहरू पनि धुनु छ। म खानासाना बनाएर बसेको, खाना पनि पाकिसक्यो आज त। अब मैले सोचेको थिएँ कि मलाई ध्यानै भएन कि त्यो खिर खाने भन्ने त आज यस्तो हुन्छ साथीहरू, कहिलेकाहीँ बिर्सिन्छ भुसुक्कै। अनि हजुरकोतिर के छ, कस्तो छ, पानी पऱ्यो कि नै? हाम्रोतिर पानी पर्नै सकेको छैन। हिजो साँझ त्यो एकछिन पानी पऱ्यो, त्यही हो, त्यति हो, राम्रोसँग पानी चाहिँ परेको छैन। त्यो पानी राम्रोसँग पानी नपरेर यो के भन्छ अरे बनाएर के खेतहरू सुकेर चक्रकै छ साथीहरू। कस्तो छ भन्छ, हालत खराब छ, छुरै छोडिदिनु। अन्त मेरो भिडियो हेर्दै गर्नु होला आजको दिनमा के हुन्छ कस्तो हुन्छ है त। के हो यो? ओहो, मावलाबाट फेरि एक बोरा कोसेली आएको छ साथीहरू। कोसेली भन्दा पनि तरकारी हो। हामी चाहिँ खाना खाएर यिनीसँग आराम गरेर भर्खर उठ्यौँ। ल ल के अब के छ भनेर यहाँ हेर्नको लागि उत्पात छ, उत्पात। कागती हेर हेर न यो लौ न, ल छ कागती के के आएको छ हेर्नुहोस् है साथीहरू, हेर्नु। लौ छ। ए ओ my God, oh my God. ल साथीहरू तातो न तातो हपसक्क हपको आएको छ। काँक्रा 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 आयो, काँक्रा काँक्रा हेर कति धेरै काँक्रा। ए बरै कहिले हो यो गरेको यस्तो भए। मकै, हरियो मकै पाहाडको भर्खर अझै खाने भएको छैन क्या। ए त्यो तिमीले खोज्नुको मतलब मैले यहाँ कागती मैले थाहा पाइसकेको छु। सानो माया, ए सानो माया, हजुर हजुर हजुर। अलिअलि डल्ले खुर्सानी पनि रहेछन्, अलिअलि डल्ले खुर्सानी। अरू चाहिँ बोडी, सेमी अनि यो चिचिन्ना, चिचिन्ना भन्ने थाहा छ कि थाहा छैन साथीहरू, कमेन्ट गर्नु होला। अनि यो सानो सानो काँक्रा, यी अरू बोडी सेमी मुठासँगै छ यी। पहेँलो भइसक्यो कि तल तल अलि डल्ले खुर्सानी रहेछ सुके उ यो पठाइदिनु हुने पक्कै पनि यो होटेलवाला आन्टीले हुनसक्छ साथीहरू। मेरो भिडियो यदि हेर्नुभएको छ भने हजुरले पठाइदिएको हो कि होइन कमेन्ट गर्नु होला। हो कि कसले हो, हो कि होइन थाहा छैन। को मम्मीले हो कि म फोनै गरेँ छैन। ए कसले हो यो पठाइदिए? मामाले हो कि? मामाले धेरै राख्यो,
मामाले होला है।
पिरो चाउचाउ पठाइदिएछ। ए तिमीलाई त यो हो, यिनी त होइन तिमीले खाने। ल ए हाँस त, खुसी हौ त।
देऊ मामा।
यसमा यति अदुवा नि रहेछ, ठिकै भयो, अदुवा थिएन, ठ्याक्कै भइरहेको थियो। त्यो हरियो तरकारीमा मिठो हुन्छ क्या होइन अदुवा हालेको, त्यही भएर यति अदुवा जिरा पुऱ्याए पनि अदुवा लास्टमा हालेको राम्रो हुन्छ कि।
जिराभन्दा जिरा।
त्यो मकै पोलेर खाम्ला हो, अलि मिठो छ कि के गुलियो छ कि उहाँको, अलि खाने त भएको छैन अरे, अलिअलि छानेर पठाइदियो। हिजो आउने भनेर अस्ति चाहिँ टिपिदिनु भयो अरे यो यिन तरकारीहरू, फेरि हिजो आउनु भएन, चिचिन्ना यति पठाइदिनु भएको रहेछ। अलि सानो सानो चाहिँ यत्रो यत्रो हुन्थ्यो छिप्पिएको, त्योभन्दा त यतिको खोलो खोलो मिठो हुन्छ। अरू त कागती छैन अरे अहिले, सबै रोग लाएर त्यस्तै हुँदै झऱ्यो अरे। के भयो?
मामा त आउनु भएन क्या?
ल यो खाऊ। हजुर आउनु भएन क्या।
मामा आउनु भएन।
त्यो भिन्डी दुई चारवटा भिन्डी फेरि पनि हैछ भरे छिपेर यस्तो भयो, कोही टिप्यो अँ के बोटेमा भएर छिपिन्थ्यो नि, डल्ले खुर्सानी तल तल रहेछ अरे नि।
औँसी टिपेर आयो नि।
तरकारी भयो, अब यो फ्रिजमा राख्नुपर्छ नत्र ऊ छिप्पिहाल्छ तरकारीहरू सबै फ्रिजमा राख्नु। ल खाउ न त त्यो फ्रुटी खाऊ। म चाहिँ माइतबाट पठाइदिएको कोसेली खाजा खाँदैछु। मतलब बोडी त्यो सेमीहरू साइड लागिसक्यो, हल्का पाकेको जस्तोलाई फोकेर सुकाएको छौँ साथीहरू। अनि अहिले चाहिँ म यो सामान पठाइदिएको चाहिँ कसले हो, त्यो चाउचाउहरू पठाइदिएको चाहिँ आन्टी हो, मलाई थाहा थियो आन्टीले नै पठाइदिनु भएको छ भन्ने, किनकि यस्तो आन्टी पसल छ नि त, पसल होटेल छ, आन्टीले त्यही भएर पठाइदिनु भएको होला। सधैँ पठाइदिने यस्तो आन्टीको कामै हुन्छ, सोधेको आन्टीले नै रहेछ, मलाई थाहा थिएन। अरे साथीहरू अब त म खाँदैछु माइतीको कोसेली करेन्ट नुडल्स। अघि नै देखाएँ नि मैले हजुरहरूलाई के के आएको थियो भनेर। योबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ साथीहरू, यो करेन्ट चाउचाउ यहाँ नपाइने होइन, अनि त्यो अब फ्रुटी चाउचाउहरू त्यस्तो त नपाइने कुरा होइन नि त। यो भनेको एउटा माया हो साथीहरू, माया, एउटा आमाको छोरीप्रतिको माया, बुझ्नु भएन? यहाँ नपाइने हो र, यहाँ त झन् बजारमा जे पनि पाइन्छ नि, त्यस्तो सोच्नु भयो भने त। तर माया यसरी चाहिँ हाम्रो बन्डिङ भइरहेको छ साथीहरू, हामी आमा छोरीभन्दा पनि साथी साथी। सो अब चाहिँ let's enjoy. खाए ल, तातो छ। त्यो कागती निचोरेछु, यस्तो मिठो भयो, यस्तो मिठो कदामी साथीहरू। अनि साथीहरू हजुरको भ्लग फेभरेट लेडिज भ्लगर को हो कमेन्ट गर्नु होला त, अनि म पनि कमेन्ट गर्नेछु मेरो को हो भनेर। मैले चाहिँ हेरिरहेको छु अहिले। सो हेर्नु त कसको हो हजुरको फेभरेट भ्लगर लेडिज को हो, जेन्ट्स पनि भन्न सक्नुहुन्छ साथीहरू। म चाहिँ खाँदैछु। अझै मलाई चाहिँ साथीहरू ब्ल्याक बिन हुन्छ नि, त्यो ब्ल्याक कलरको त्योवाला चाख्ने एकदमै मन छ, एकचोटि अवश्य चाख्नेछु। त्यो चाहिँ महँगो पर्छ, कति 250 हो कि कति पर्छ क्या एउटा प्याकेटलाई। त्यो एकदमै खाने मलाई एकदमै धोको छ। कोरियाको चाहिँ खाएको त्यो, तर त्यो ब्ल्याक बिन होइन, त्यो चाहिँ मलाई सेन्ट मन परेन। त्योभन्दा बरु एक कोरिया हाम्रो करेन्टलाई कसैले पनि गर्न सक्दैन कि, वाइएको पनि खाएँ, वाइएको पनि मन त्यस्तो ठिकै छ, तर यतिको जतिको यसलाई मिट गर्न सक्दैन। कोरियाको पनि ल्याउनु भएको थियो, कोरियाको पनि खाएको त्यो पनि मलाई मन परेन। मलाई तर त्यो ब्ल्याक बिनवाला कालो देखिन्छ नि मकबाङहरूमा खानुहुन्छ नि त्यस्तो, त्यो खाने मन छ साथीहरू। त्यो एकचोटि म अवश्य ट्राई गर्नेछु। के अरे साउन 15मा हाम्रो प्यारो प्यारो भान्जा बाबुहरू आइपुग्नु भएको छ साथीहरू। यता हेर्नुहोस् ल, नमस्ते भन्नु साथीहरू।
नमस्ते माइजू।
माइजू। हेलो गाइजहरू नमस्ते। के छ भन?
नमस्ते गाइजहरू।
Hello guys.
नमस्ते गाइजहरू।
गाइजहरू यहाँ हेर्नुहोस्, यो गाइज पुरै पसिना पसिना भएर आउनु भएको छ, झोला बोक्दै आउनुभयो दुईजना गाइजहरू। आमा खेतमा यहाँ आउनु, यहाँ यो बाइक के बाइकले हानिदिन्छ साथीहरू। यी यस्तो कार ल्याएर आउनुभएको छ दुई भाइ मम्मीलाई छोडेर। कार चाहिँ यहाँ छ साथीहरू, यो कार ल्याएर आउनु भएको यहाँ दुईजना। त्यत्रो अझ हतार हतार त्यो किन आत्तिनु पर्यो आउँदो त, अनि बिस्तारै आएको भए हुन्थेन। ए भाइ खुसी भएछ नि साँझ। हजुर सुसु गरिन् हो र? ल म आउँछु। साथीहरू, म चाहिँ यहाँ आलुको अचार बनाउँदैछु। खिर आउँछ, ए खिर आउँछ भन्दा पनि दुध आउँछ, अनि दुधसँग खिर बनाउने भन्ने सोचेको छु, तर दुध चाहिँ आउँछ त्यो पहाड पहाड छ। साथीहरू, म चाहिँ टक्क लाएर यहाँ आलुको अचार तिलको छोप राखेर दामी हुन्छ नि। सो यहाँ बनाइसकेको छु आलुको अचार। ठिक्क त भएछ साथीहरू। चाहिँ माइतीको कोसेली हरियो मकै पोल्दैछु साथीहरू। ल हेर्नुहोस्, आगो चाहिँ अब गरिसकेको छ, अब चाहिँ पोल्ने तयारीमा छु साथीहरू। पहाडको यो वर्षको पहिलो चखाइ यति छिटो खान पाइयो साथीहरू। पोल्दैछु। तराईको ठाउँमा कसरी पोलिन्छ, यसरी खलखल खलखल पसिना छोड्ने अनि पोल्ने, त्यही हो, अरू कुनै उपाय नो। सो फेरि ल हेरौँ साथीहरू, मकै पाक्यो, मकै मकै पाक्यो, मकै। अब चाहिँ मकै खाने। पहाडको मकै हो साथीहरू, यो चाहिँ अलि मिठो हुन्छ, गुलियो रसिलो टक्क। ओ भरे यही आत्यो दुध पनि कहिले हो ल्याउने, कहिले पकाएर खाने हो, टेन्सनमा छु साथीहरू म त। नभए साउनको महिनाभरि खाए हुन्छ भन्छन्, अब साउनको महिनाभरि खाने त होला, भोलि खाने, के गर्ने त अब, के नै गर्न सकियो र आफ्नो घर नभएपछि, त्यस्तै हो साथीहरू। फाइनली साथीहरू, दुध अहिलेको रातिको 8 बजे आएको छ। कति छ? 8 बजे दुध आएछ। अब यो 8 बजे दुध आएछ। अब चाहिँ खिर बनाउने तयारीमा साथीहरू। नपाएर आधा लिटर भैँसीको, 1 लिटर 1 लिटर 1 पाउ फेरि गाईको दुध गरेर अब म पकाउन तयारी गर्दैछु। आज चाहिँ 10 बज्ने भयो। यहाँ 1.75 लिटर दुधमा एक मुठी चामल राखिसकेँ। यो चाहिँ अलरेडी पकाएको दुध हो, त्यही भएर राखिसकेँ। अब चाहिँ कति बेला यो अब पाक्दै सानो सानो आगोमा पकाएको राम्रो हो क्या, हामीलाई हतार छ, केटाकेटी आत्तिआत्ती छन् साथीहरू, त्यही भएर ग्यास पनि ठुलो गराएको छु। अनि अब चाहिँ फाइनली गति पर्ने भयो साथीहरू, असार 15मा खिर खाएर गति पर्ने भयो। सकेसम्म असार 15मा खिर खानु, नसके ए असार रहेछ, साउन 15मा खिर खानु, नसके साउनभरिमा खानु भन्छ नि। अब चाहिँ गति परिदिने भयो, हामी चाहिँ 15मै खाइयो। खिर बनाउँदा बनाउँदै ढल्न लागिसक्यो अवस्था, उभिएर घोट्दा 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 त्यसै मिठो बनिन्छ नि खिर पकाउन यति गाह्रो छ, उभिएर यहाँ घोट्दा घोट्दा हालत खराब भइसकेको छ। यसलाई फेरि जति पकायो घोटी घोटी पकायो त्यति राम्रो हुने नि त साथीहरू। हेर्नुहोस् मेरो हालत, यहाँ मलाई निद्रा लागिसक्यो। झप झप्दै छिटो दुध नआएर यस्तो दुध छिटो पाइएको भए त यस्तो यो सब हुने थिएन साथीहरू। मेरो हालत खिर खान यही भइसक्यो। हे भगवान्, आफ्टर 1 our नै होला, 9 बजिसक्यो क्या सायद। बल्ल साथीहरू अब रेडी भयो, रेडी भइसक्यो। अब चाहिँ थोरै यसो रेडी भइसकेपछि थोरै त यसो गराउनु पऱ्यो नि त हाम्रो आजको स्पेसल खानेकुरा। सो साथीहरू, यहाँ चाहिँ यो टक्क लाएर अब चाहिँ हामीले केटाकेटी आत्तिको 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 छन् साथीहरू। फाइनली मैले चाहिँ खिर यस्तो बनाएँ, मलाई चाहिँ त्यो भातै जस्तो मन पर्दैन, यस्तो मनपर्छ साथीहरू। हेर्नुहोस् त, इन्जोय।